जय शिव, ओम नमः शिवाय। म नेपालको शैव परम्पराको एउटा ऐतिहासिक विरासतको बारेमा एउटा विश्लेषणात्मक लेखको बारेमा आज म बताउने विचार लागेको छ। नेपाल र शैव धर्मको एउटा अभिन्न सम्बन्ध रहेको देखिन्छ। नेपाललाई शिवको धरती भनेर पनि शैव धर्मका अनुयायीहरू भन्ने गरेको सुनिन्छ। यहाँ शैव परम्परा केवल धार्मिक विश्वास मात्र होइन, राष्ट्रिय पहिचान, सांस्कृतिक एकता र ऐतिहासिक विरासतको आधार हो। पशुपतिनाथ मन्दिर, नाथ सम्प्रदाय र भैरव पूजा जस्ता तत्त्वले नेपाली शैव धर्मलाई विश्वभर विशिष्ट बनाएको छ। यसले हिन्दू धर्मको वैदिक र तान्त्रिक धाराहरूसँगै स्थानीय किराँत, नेवार र तिब्बती संस्कृतिहरूको समन्वय गरेको देखिन्छ। अलिकति यसको ऐतिहासिक विकासक्रमलाई पनि हेऱ्यौँ भने प्राचीनकालमा हामीले किराँत युगदेखि लिच्छवी कालसम्मको जो समय छ त्यतिखेरको बारेमा विश्लेषण गर्दा किराँतकालीन उत्पत्तिको रूपमा हामीले पशुपतिनाथ मन्दिरको उत्पत्तिलाई लिन सक्छौँ। किराँत राजाहरूको शासनकाल 400 ईसा पूर्वदेखि 300 इस्वीसम्म पुग्छ भन्ने मानिँदछ। यस कालमा शिवलाई किराँतेश्वरको रूपमा पुजिएको थियो। फेरि लिच्छवी युग जसलाई सरदर 400 देखि 750 इस्वीसम्म मानिन्छ। यसकालमा शैव धर्मलाई अझै संस्थागत रूप दियो भन्न सकिन्छ। लिच्छवी राजाहरूले पशुपतिनाथलाई राज्यकै संरक्षक देवता घोषणा गरेको देखिन्छ। उत्खननमा भेटिएका शिवलिङ्ग, नन्दी मूर्तिहरू र शिलालेखहरूले पनि यसको प्रमाण दिन्छ। त्यसपछि मध्यकाल जब नाथ सम्प्रदाय र तान्त्रिक प्रभावहरू परेको देखिन्छ। नाथ योगीहरूको आगमन 10औं शताब्दीसम्म हामीले हेर्ने हो भने गोरखनाथले नेपालमा नाथ सम्प्रदायलाई संस्थागत गरेको देखिन्छ। उनको शिष्यहरूले हठ योग, तन्त्र, अलौकिक सिद्धिहरू मार्फत शैव धर्मलाई अझै जनप्रिय बनाएको देखिन्छ। त्यसपछि मल्लकालीन समयमा योगदान पुगेको बारेमा विचार गर्दा जुन भनेको 12 देखि 18औं शताब्दीमा फेरि मल्ल राजाहरूले पशुपतिनाथ मन्दिरको पुनर्निर्माण गरेको देखिन्छ। उनीहरूले भैरव, उग्र शिवरूप र योगिनी पूजालाई पनि प्रोत्साहन दिएको देखिन्छ, जसले तान्त्रिक शैव परम्परालाई बलियो बनाउँदै गएको पाइन्छ। त्यसपछि आधुनिक युगको कुरा गर्नुपर्दा हामीहरूले शाह वंश र शाह वंशकालीन समयमा राष्ट्रिय एकताकै प्रतीकको रूपमा पनि लिएको देखिन्छ। यसै क्रममा पृथ्वीनारायण शाहको दृष्टिकोणको कुरा गर्नै पर्छ। 18औं शताब्दीमा नेपाल एकीकरण गर्दै पृथ्वीनारायण शाहले शैव धर्मलाई राष्ट्रिय एकताको आधार बनाए। उनले पशुपतिनाथलाई राष्ट्रिय देवता घोषणा गरेर शिवरात्रि जस्ता चाडहरूमा राज्यले नै संरक्षण प्रदान गर्ने परम्परा बसालेको देखिन्छ।
अब शैव परम्पराका प्रमुख तत्त्वहरू भनेको एउटा त पशुपतिनाथमा आस्था र राजनीतिक प्रतीक पनि बनाएको देखियो भने मन्दिरको वास्तुकलाको पक्ष पनि त्यत्तिकै भव्य छ। पगोडा शैलीमा निर्मित यो मन्दिरले नेवार कलाको उत्कृष्ट अवस्था व्यक्त गर्छ। यसको चारमुखी शिवलिङ्ग ब्रह्माण्डको चारै दिशालाई प्रतिनिधित्व गर्छ र पाँचौँ मुख निराकार स्वरूप आकाशतर्फ निर्देश गर्छ। त्यति मात्रै नभई यसको राजनीतिक महत्त्वको कुरा गर्नुपर्दा प्रत्येक नेपाली राजाले आफ्नो शासनलाई वैधता दिन पशुपतिनाथको आशीर्वाद लिने गरेका थिए र यो परम्परा 2008 सनसम्म रहेको देखिन्छ। त्यसपछि नेपालमा राजतन्त्र पछिको नयाँ प्रजातन्त्रको सुरुवातपछि यो स्थगित भएको देखिन्छ। अर्को भैरव पूजा, भैरव एउटा उग्र रूपको सांस्कृतिक अभिव्यक्तिको रूपमा शिवकै अर्को भागको रूपमा बुझिने गरिन्छ। स्थानीयकरणको कुरा गर्नुपर्दा नेपालमा 64 भैरव र योगिनीहरू पुजिन्छन्। तर एउटा मुख्य कुरा यी भैरवहरू भारतीय तन्त्रशास्त्रको भन्दा भिन्न छन् है। उदाहरणको लागि नुवाकोटको भैरव, काठमाडौँको आकाश भैरव, कीर्तिपुरको बाघ भैरवले स्थानीय इतिहास र भूगोलसँग जोडिएको छ। साथै तान्त्रिक अनुष्ठानहरूमा भैरव पूजामा बलि, मदिरा र मांसको प्रयोग गरिन्छ, जसले शैवतन्त्रको वाममार्गी प्रवृत्तिलाई पनि देखाउँछ। साथै नाथ सम्प्रदाय योग र सामाजिक भूमिका पनि रहेको पाउँछौँ। अझ अर्को हामीले छुटाउनु नहुने भनेको गोरखनाथको विरासत पनि हो। गोर्खाको गोरखनाथ मन्दिर नाथ योगीहरूको केन्द्र हो। यहाँका साधुहरूले कुण्डलिनी जागरण, हठ योग र शारीरिक कष्ट साधना मार्फत मोक्ष प्राप्तिको लागि विश्वास र मार्ग अपनाएको पनि देखिन्छ। सामाजिक संरचनाहरू पनि छ नाथहरूको, दुई शाखाहरू छ। एउटा सन्यासी योगी छ भने अर्को गृहस्थ नाथहरूले लोकगीत, कथा वार्ता, भजनको परम्पराहरूलाई निरन्तरता गरेको देखिन्छ। समकालीन अवस्थामा यसका केही चुनौतीहरू र केही अनुकूलताका पक्षहरू पनि आउँदै नआएको पनि होइन, त्यसलाई पनि सामना गर्दै गएको देखिन्छ। र धार्मिक प्रथाहरूको निरन्तरता दिने क्रमको एउटा ज्वलन्त पर्व भनेको महाशिवरात्रि पर्व हो। पशुपतिनाथमा प्रत्येक वर्ष लाखौँ तीर्थयात्री एकत्र हुन्छन्। साधुहरूको ध्यान, भस्मले सजेको शरीर र रातभर भजन गरिने यो पर्व यसको अन्तर्राष्ट्रिय महत्त्व पनि छ। साथै पशुपतिनाथमा दैनिक पूजा पनि हुने गर्छ है। यसमा हामी कतिहरूलाई थाहा छ कि थाहा छैन। पशुपतिनाथमा दक्षिण भारतीय भट्टाचार्यहरूले वैदिक विधिअनुसार दैनिक पूजा गरिन्छ, जसले नेपाली शैव धर्मको बहुसांस्कृतिक स्वरूपलाई देखाउँछ। सांस्कृतिक सङ्कट र पुनरुत्थान, आधुनिकताको प्रभाव, युवा पुस्ताको धार्मिक अनुष्ठानप्रतिको उदासीनता, अब यी केही यस्ता कुराहरू पनि अब अहिले एउटा बिस्तारै केही समस्याको रूपमा पनि आइरहेको छ। साथै अब पशुपतिनाथ क्षेत्रमै व्यावसायिकरण, वाणिज्यकरण भयो भन्ने विषय, साथै अब योग र चाहिँ पारस्परिक परम्परागत विद्याको बिस्तारै ह्रास हुँदै जाने कुराहरू, यसले पनि शैव परम्परालाई एउटा चुनौतीको रूपमा भने ल्याउँदै गएको देख्न सकिन्छ। साथै अब संरक्षणको प्रयास पनि त्यत्तिकै अगाडि बढ्दै गएको छ, निरन्तरता पनि देखिन्छ। किनभने पशुपति क्षेत्र विकास कोष जस्तो त्यो गठन गरेर मन्दिर परिसरको जीर्णोद्धारको लागि निरन्तरता दिँदै गएको पनि छ। अनि युनेस्कोले पनि यसलाई एउटा विश्व सम्पदा सूचीमा राखेर संरक्षणको पक्षमा राखेको देखिन्छ। शैव धर्म बहुसांस्कृतिक पनि हो, यसको बौद्ध धर्मसँग पनि समन्वय रहेको पनि मान्न सकिन्छ। किनभने नेपालमा शिव र बोधिसत्व अवलोकितेश्वरलाई एकै व्यक्तित्वको रूपमा पुजिन्छ। स्वयम्भू स्तूप जस्तो बौद्ध स्थलहरूमा शिवलिङ्ग पाइन्छ। तर यसको अब राजनीतिक प्रतीकको रूपमा 2008मा जब धर्म निरपेक्षता घोषणा भएपछि पनि अझै शैव परम्परा एउटा नेपाली राष्ट्रिय प्रतीकको एउटा परम्परागत रूपमा नै रहँदै आएको हामी पाउन सक्छौँ। र भविष्यमा पनि नेपालको शैव परम्परा एउटा ऐतिहासिक गहिरोपन र सांस्कृतिक लचिलोपनको एउटा निश्चय उदाहरण हो। यसले धर्म, कला, राजनीतिक एकता र आधुनिकताको दबावलाई खपेर आफ्नो मौलिकतालाई खतरामा पुग्दै गए पनि आफ्नो निरन्तर यसको आस्थामा भने कुनै कमी आएको देखिँदैन र संरक्षण आज हामी सबैको एउटा कर्तव्यको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। यसमा सबैको